विगत 2013 सालमा अस्तित्वमा आएको सिमले युनाइटेड बोइज क्लब, जसले फुटबलसँगै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने हालमा यसै क्लबको आयोजनामा मङ्पू विभागीय शारदा खेल मैदानमा स्वर्गीय निरुक्त तामाङ स्मृति विजेता अनि स्वर्गीय नन्दमाया राई उपविजेता कप खुल्ला फुटबल टुर्नामेन्ट सम्पन्न गरिरहेको छ। फुटबल खेलमा सबैको रुचि रहने भएकाले यसैको माध्यमबाट नानीहरूलाई विभिन्न कुलतहरूदेखि जोगाउन फुटबल खेलको आयोजना गर्दै आइरहेको क्लबका चिफ कोअर्डिनेटर अरिफ मगरले जनाएका छन्।
र दर्शकवृन्द, आज हामी यहाँनिर मङ्पू विभाग स्थित शारदा खेल मैदानमा छौँ र यहाँनिर जुन एउटा फुटबल टुर्नामेन्ट जुन सिमले युनाइटेड बोइज क्लबको आयोजनामा सम्पन्न भइरहेको छ र यसै आयोजक कमिटी जुन सिमले युनाइटेड बोइज क्लब छ र यस आयोजक कमिटी जुन क्लब छ, क्लबका चिफ कोअर्डिनेटर अरिफ मगरसँग केही कुरा गर्न लागिरहेका छौँ। र अरिफजी, तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछौँ। र आज जुन तपाईँहरूको यहाँनिर फुटबल चलिरहेको छ, आज पर्यन्त चलिरहेको छ, यो विषयमा के जानकारी छ, अहिलेसम्म के कस्तो भयो, हामीलाई केही जानकारी दिनुहोस्।
अच्छा, हामीले यो सिमले युनाइटेड बोइज क्लब भन्ने चाहिँ एउटा फुटबल संस्था छ। अब यसले फुटबल मात्र नभएर अरू थुप्रै सामाजिक कामहरू पनि हामी गर्दै आएको छौँ। र हाम्रो यो स्थापित भएको चाहिँ हो 2013 सालमा। अन्त 2013 सालमा हामीले मसिनो फुटबल खेल्ने मसिनो केटाहरूलाई लिएर उनीहरूलाई अहिलेको सामाजिक एउटा कुतत्वहरू होइन, कतिवटा व्यभिचारदेखि हामीले जोगाउनुपर्छ भन्ने हाम्रो एउटा युवा जमातले, युवा टोलीले चाहिँ त्यो एउटा कोसिस गर्यौँ। कोसिस गर्दा जाँदाखेरि फुटबललाई नै एउटा हामीले मेन लियौँ, किनभनेदेखिलाई अहिलेको मसिनो केटाहरू फुटबल भनेपछि हुरुक्कै हुन्छन्। त्यसले गर्दाखेरि फुटबललाई एउटा माध्यम हामीले देख्यौँ। त्यही कारणले गर्दा हामीले टिमहरू बनाउँदै गयौँ। 2013-14देखि हामी चाहिँ फुटबल नानीहरूलाई, केटाहरूलाई टाढोतिर पनि हामीले जोइनहरू गर्दै गयौँ। हामीसँग फुटबलको विषय लिएर नानीहरू थुप्रै जोडिँदै गए। अन्त टिमहरू पनि राम्रो राम्रो हुँदै गयो। अन्त त्यस पश्चात अब उनीहरूलाई हामी वर्षभरि गाइड गर्न सक्ने पनि होइन। त्यसले गर्दा हामीले एउटा यो विन्टरको समयमा चाहिँ एउटा यो सेसनमा चाहिँ एउटा फुटबल टुर्नामेन्ट अर्गनाइज गर्नुपर्छ भन्ने हामीले त्यो ध्येय राखिसकेपछि हामी 2015देखि यो फुटबल अर्गनाइजेसन हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दाखेरि हामीलाई प्रथम त थुप्रै हामीले अभावहरू हामीले भोग्यौँ। र पछि हामीले जब 15-16 हुँदै 2-3 वर्ष जाँदै गर्दाखेरि हाम्रो एउटा अर्गनाइज देखेर सम्पूर्ण फुटबल प्रेमी हाम्रा गाउँले होइन, सम्पूर्ण हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। विशेष गरी यहाँ हाम्रा शारदा हाई स्कुलकै हेडमास्टर माननीय प्रकाश चन्द्र राईज्यू हुनुहुन्छ, हाम्रा पवन बल दाजुहरू हुनुहुन्छ र थुप्रै यहाँ मङ्पू डिभिजन भेगका पनि थुप्रै त्यस्ता व्यक्तित्वहरूले हामीलाई थुप्रै सहयोग र सहयोग भन्दा पनि हामीलाई चाहिँ एउटा यो अर्गनाइजेसनमा, फुटबल अर्गनाइजेसनमा चाहिँ अब के कस्तो अनुभवहरू होइन, त्यो अनुभव चाहिँ विशेष हामीले चाहिँ उहाँहरूबाट हामीले प्राप्त गर्न सक्यौँ र आजसम्म एकदमै यो स्तरीय पनि हुँदै गएको छ। अब यो स्तरीय त अब हामीले खुदै भनिहाल्नु मिल्दैन, तर अब हामीले कता कता अरू अन्य व्यक्तिहरूबाट सुन्दा चाहिँ स्तरीय भएको जस्तो हामीलाई लाग्छ। र यसको निम्ति विशेष त धन्यवाद हामी सम्पूर्ण आजसम्म हामीलाई होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई आर्थिक सहयोगहरू गर्ने गाउँले शुभचिन्तक साथीहरू होइन, वरिपरि स्थानीय हाम्रा मानववर्गलाई हामी एकदमै क्लबको तर्फबाट हामी धन्यवाद दिन्छौँ।
र जुन यहाँनिर म्याचहरू चलिरहेको छ, यो म्याच यो वर्षको टुर्नामेन्टमा चाहिँ कतिवटा टिमहरूले अंशग्रहण गरिरहेको छ?
अच्छा, हाम्रो गत वर्ष 26वटा टिमहरू थियो। अन्त गत वर्षसम्म हामीले त्यो टिमहरू 26वटा टिमहरू चाहिँ कतिवटा टिमहरू अब हेर्दै म्याच हेर्दाखेरि अब यता अर्गनाइजेसन पनि स्तरीय हुँदै जाँदैछ। अन्त कतिवटा नयाँ टिमहरू, बाहिरको टिमहरू अब ल्याइसकेपछि त्यो टिमहरू हेर्दा चाहिँ अलिकति अब खेल्नु नसक्ने टिमहरू होइन, अलिक कमजोर टिमहरू। अनि त्यस्तो कमजोर टिमहरूलाई ल्याउँदा चाहिँ फेरि हामीले यो अर्गनाइजेसन साह्रै जमिएको जस्तो लागेन। त्यसले गर्दा हामीले योपालि चाहिँ त्यस्तो टिमहरूलाई बन्द गरेर अलिक राम्रो राम्रो टिमहरूलाई पनि लिएर योपालि चाहिँ 25वटा टिमले अंशग्रहण गरेको छ भने 24वटा म्याच चाहिँ हामी समक्ष हुनेछ।
र विगतको तुलनामा यस वर्षको टुर्नामेन्ट जुन अहिले चल्यो, अहिलेसम्ममा कतिवटा म्याचहरू अहिलेसम्म भइरहेको छ र आगामी म्याचहरू जुन आकर्षक टिमहरू मध्येमा कहाँ कहाँकोहरू छ, यसो जानकारी हामीलाई दिनुहोस् न।
अच्छा, अहिले हाम्रो सेकेन्ड राउन्ड चल्दैछ। सेकेन्ड राउन्ड चलिसकेपछि सेकेन्ड राउन्ड भनेपछि तपाईँको 9-10वटा टिम म्याचहरू चाहिँ भइसक्यो। अन्त हामी समक्ष विशेष गरी यसपालि केएफसी सिलगढीका दल पनि हामीसँग हुनुहुन्छ। विशेष गरी सिलगढी केएफसीका माननीय वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ सुरेन प्रधानज्यू। उहाँ हामीसँग गत वर्ष पनि जोडिनु भएको थियो, यहाँ आउनु भएको थियो र उहाँकै एउटा प्रयासमा उहाँले आफ्नो टिम केएफसी पनि हामीलाई दिनुभएको छ योपालि भनेदेखिलाई के अरे आजै सम्पन्न हुने म्याचमा हाम्रो मुनाल एफसी सोनादाबाट पनि हुनुहुन्छ। अनि कालिम्पोङबाट दुई तिनवटा टिमहरू, कुमुद एफसी योपालि नयाँ छ, सिक्किमबाट तिन चारवटा टिमहरू हामी समक्ष छ हजुर। अनि मिरिकबाट एउटा टिम छ, अनि मगरजुङबाट पनि एउटा टाढोको टिमहरू चाहिँ यति छन् हजुर।
र यसको पुरस्कार विषय, जुन पुरस्कार फाइनल पुरस्कारहरू विषय चाहिँ के जानकारी छ? कस्तो पुरस्कारहरूको बन्दोबस्त कस्तो छ? के नगद राशि भन्ने, ट्रफी भन्ने कुराहरू सुनिन्छ त, र यो नगद राशि र ट्रफी चाहिँ कस्तो प्रकारले दिन्छ, कति राशि के बताइदिनुहुन्छ?
हामीले सुरुमा 60,000 विनर जित्ने विजेता दललाई 60,000 दिन्थ्यौँ भने यता पराजित हुने दललाई हामीले 30,000 दिन्थ्यौँ भने योपालि चाहिँ हामीले अलिकति यो नगद राशिलाई पनि हामीले बढाएर हामीले 70,000 चाहिँ यसपालि हामी के अरे विजेता टोलीलाई हामी प्रदान गर्नेछौँ भने त्यसमा एउटा निरुकला तामाङ स्मृति विजेता कप हामी नामकरण गरेका छौँ है, जसलाई हाम्रो माननीय पवन बलज्यूले उहाँको आफ्नो आमाको नाममा उहाँले डोनेट गर्नुहुन्छ हामीलाई सालुने सधैँभरि प्रत्येक वर्ष उहाँले दिनुहुन्छ। र त्यसमा उहाँले आफ्नै बलबुताले हामीलाई एउटा एक तोला सुनको प्लेट पनि जडान गरेर त्यो ट्रफीमा एकदमै त्यो ट्रफीलाई एउटा आकर्षक बनाइदिनु भएको छ। त्यो ट्रफी र 70,000 नगद चाहिँ हामी विजेता टोलीलाई प्रदान गर्छौँ भने यता पराजित दललाई चाहिँ हामीले हाम्रै शारदा हाई स्कुलका प्रिन्सिपल माननीय प्रकाश चन्द्र राईज्यू हुनुहुन्छ र उहाँले आफ्नो आमाको नाममा नन्दमाया राई उपविजेता कप भनेर हामीले त्यसलाई घोषणा गरेका छौँ र त्यो कप हामी के अरे त्यो कप सँगसँगै हामी पराजित दललाई चाहिँ हामी 40,000 प्रदान गर्नेछौँ।
र यो फाइनलको जुन डेट छ त्यसमा केही फेरबदल भएको कुराहरू छ नि, त्यो कुन पहिले त है 26 जनवरीमा हुने गर्थ्यो र त्यसको फेरबदलमा के कसो छ?
हामीले पहिला यसलाई अब 26 जनवरीलाई एउटा ओकेजन हाम्रो जस्तै एउटा भारतवर्षभरि गणतन्त्र दिवस भनेर हामीले त्यो एउटा गणतन्त्र दिवस पनि मनाऊ र यसलाई भव्य रूपले मनाउँदै र फाइनल पनि हामीले त्यही दिन गराउँदै आइरहेका थियौँ। हामीले प्रायः लगभग 3 वर्ष हामीले त्यसरी गऱ्यौँ। त त्यो बिचमा चाहिँ के भयो भन्दाखेरि 26 जनवरी दिन चाहिँ अब हामीसँग विशेष अब अतिथिहरू हुनु पऱ्यो, गेस्टहरू होइन, मूल मूल गेस्टहरू चाहिँ त्यो दिन अब थुप्रै भारतभरि नै त्यस्तो प्रोग्रामहरू हुन्छन् गणतन्त्र दिवसको छेक पारेर। त्यसले गर्दा गेस्टहरू हामी समक्ष प्रायः नै नभ्याउने हुनाले अन्त पब्लिक पनि त्यसै पनि के अरे व्यस्त हुने हुनाले हामीले चाहिँ गत वर्षदेखि चाहिँ हामीले 26 जनवरी नराखेर 27 जनवरी एक दिन पछाडि हामीले राख्दैछौँ।